नेपाली मम्स रेसिपी च्यानलमा। आज चाहिँ म गाजरको हलुवा बनाउन जाँदैछु र यसमा चाहिने सामग्रीहरू स्क्रिनमा पनि देख्न सक्नुहुन्छ र भिडियोमा पनि देख्न सक्नुहुनेछ। अनि त्यसै गरी नयाँ नयाँ भ्युअर्सहरू हुनुहुन्छ भने लाइक सब्सक्राइब गर्न नभुल्नु होला। सुरु गरौँ हलुवा बनाउनलाई। गाजर 1 केजी, दुध 1 गिलास, 5 चम्चा घिउ, चिनी 150 ग्राम, काजु, किसमिस अनि ड्राई फ्रुटमा चाहिँ तपाईँहरूलाई जुन मनपर्छ त्यही राख्नुभयो हुन्छ। यो गाजरलाई सुरुमा तासौँ। अब यसको अगाडि पछाडिको भाग काटेर फालिदिउँ। अब यसलाई राम्रोसँग यसरी पखालौँ। अब यो गाजरलाई चाहिँ हामी कोरेसो गरौँ। गाजर हाम्रो कोरेसो गर्न सकियो। अब बनाउन सुरु गरौँ। प्रेसर कुकरमा गाजर राखिदिउँ। यो गाजर राखिसकेपछि दुधलाई पनि राखिदिउँ। अब चाहिँ ग्यासको आँच ठुलो बनाऊ। अब 2 सिटी लगाउँ यसलाई। अब यसको बिर्को लगाइदिउँ। अब हामी यसमा 2 सिटी लगाउँछौँ। 2 सिटी लगाइसकेको छ। अब यसको ग्यास अफ गरिदिउँ। अब यसको हावा नलाउन्जेल हामी कुरौँ। अब यसको हावा गइसकेको छ, खोलेर हेरौँ। अब यसलाई चाहिँ हामी बलमा निकाल्छौँ। यसलाई चाहिँ मैले बलमा निकाल्दैछु। यो गाजरको पानी पनि टन्नै निस्किन्छ। कराई बसालेको छु मैले हलुवा बनाउनको लागि। यो अघि नै हामीले गाजर उसिनेकोलाई यसमा राखिदिउँ। यो गाजरबाट पानी निस्केको छ हाम्रो। अब यो पुरै सुकाउनुपर्छ। यो दुध र गाजरबाट निस्केको पानी पुरा सुकाउनुपर्छ। अब यसलाई हामी ठुलै आँचमा पकाउँ। अब यसलाई चाहिँ हामी बेला बेलामा चलाउँदै पकाउँ। गाजरबाट हाम्रो दुध सुकिसकेको छ। अब हामी यसमा घिउ हालेर भुट्दिउँ। घिउ राखेर हामी यसलाई मजाले भुटौँ। यो हलुवाबाट हाम्रो घिउ देखिन थालेको छ। अब यसमा चिनी पनि राखिदिउँ। अब चिनीलाई पनि राखेर चलाइदिउँ। कतिको गुलियो कम बढी खानुहुन्छ त्यो अनुसार राख्नुहोला। चिनी राखेर पनि भुटौँ एकछिन हामी। यो हलुवा हाम्रो रेडी भइसक्यो। यसरी हलुवाले भाँडा छोड्नुपर्छ। हाम्रो घिउ देखिरहेछ। यो हलुवा पाकिसक्यो। अब निकालौँ। ग्यास अफ गरिदिउँ। मैले चाहिँ हलुवालाई बलमा निकाल्दैछु। यसमा हामी ड्राई फ्रुट राखेर सजाउँ। तपाईँहरूलाई कुन मनपर्छ त्यही अनुसारको ड्राई फ्रुट राख्नुभयो हुन्छ। हलुवा बनाएर पनि सकियो। तपाईँहरू पनि यसै गरी बनाउनुहोस्। कस्तो बनेको छ मलाई कमेन्ट गर्नुहोस्।
अनि नयाँ नयाँ रेसिपी के हेर्नु मन छ त्यो पनि कमेन्ट गर्नुहोला। अनि मेरो सोसल मिडियाहरूमा फलो पनि गर्नुहोस् र कुनै रेसिपी मेरो बनाउनु भयो भने मेरो सोसल मिडियाहरूमा ट्याग गर्न पनि सक्नुहुनेछ। र कुनै कुराहरू बुझ्नु भएन भने मलाई फेसबुकमा, इन्स्टाग्राममा सोध्न सक्नुहुनेछ। दुईटामा मेरो रिना केसी छ नाम। अनि नयाँ नयाँ भ्युर्सहरू हुन्छ भने लाइक सब्सक्राइब गर्न नभुल्नुहोला। त्यसै गरी नयाँ नयाँ रेसिपीको साथ फेरि आउनेछु। Bye bye.